सन्ध्याकालीन समय 6 बजिसकेको छ। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो आधा आकाश। आधा आकाश भन्न साथ यहाँले थाहा पाइसक्नु भएको छ, आधाभन्दा बढी जनसङ्ख्या ओगटेका महिलाका विषयमा हामीहरू कार्यक्रम आधा आकाशमा छलफल गर्ने गर्छौँ, कुराकानी गर्ने गर्छौँ। कुनै पनि क्षेत्रमा लामो अनुभव बटुल्नुभएका दक्ष महिलाहरूको जीवनीलाई कार्यक्रम आधा आकाशमा समेट्ने गर्ने गरेका छौँ, ताकि उहाँको जीवनीबाट पनि यहाँहरूले जीवनमा केही न केही सिक्ने प्रेरणा मिलोस् भन्ने हामी चाहन्छौँ। आज हामीले कार्यक्रम आधा आकाशमा स्रष्टा शर्मिला बोगटीज्यूको जीवनीलाई पल्टाउनेछौँ। लोकगीतमा शब्द लय दिँदै आउनुभएकी स्रष्टा शर्मिला बोगटीज्यूको जीवनीलाई पल्टाउनेछौँ। स्वागत तथा अभिवादन म हुँ कमला र प्रविधिमा संयोजन गरिरहनु भएको छ लक्ष्मीजीले। कार्यक्रम आधा आकाश बुधबारको दिन बेलुका 6 देखि 6:30 बजेसम्म सुन्दै आइरहनु भएको छ। शर्मिला बोगटीको जन्म विक्रमसम्म 2036 साल कार्तिक 22 गते बुवा रामबहादुर थापा र आमा वृन्दा थापाका 6 जना सन्तानमध्ये साइली छोरीको रूपमा तनहुँको पुर्कोट गाविसमा जन्म भयो। एसएलसी सम्मको अध्ययन कालिका माध्यमिक विद्यालय तनहुँबाट गर्नुभयो भने सोसियल वर्क इन्स्टिच्युटबाट ब्याचलरसम्मको अध्ययन गर्नुभयो। सानैदेखि गीत सङ्गीतमा रुचि राख्ने उहाँले आफ्नो देशको मौलिकपनालाई समेटेर लोक गीतमा शब्द र लय दिँदै आउनुभएको छ। झन्डै 25वटा भन्दा बढी गीतमा आफ्ना शब्द र लय दिँदै आउनुभएकी स्रष्टा शर्मिला बोगटीज्यूको जीवनीलाई आज हामी कार्यक्रम आधा आकाशमा समेट्नेछौँ। पछ्यौरीको छेउ निकै चर्चित गीत देवी घरतीले गाउनुभएको उहाँको शब्द हो। त्यस्तै गरी फोनमा कुरा भयो राजु परियारले गाउनुभएको हो भनेदेखि शब्द र लय उहाँकै थियो। उहाँका एल्बमहरूमा बाचा तोडेर दर्शन गर्न जाउन थानी थान, फोनमा कुरा भो र पुतली रेलैमा जस्ता 5वटा भन्दा बढी एल्बमहरू बजारमा आइसकेका छन्। आज हामीले कार्यक्रम आधा आकाशमा रचनाकार शर्मिला बोगटीज्यूको जीवनीलाई पल्टाउनेछौँ। हजुर, कार्यक्रम आधा आकाशमा स्वागत गर्न चाहन्छु शर्मिला बोगटीज्यू।
हजुर धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर ठिकै छ भनौँ।
लोकगीतमा शब्द र लय त दिँदै आउनुभयो, गाउने प्रयास चाहिँ गर्नु भएन शर्मिलाजी?
गाउने प्रयास मैले अहिलेसम्म स्टुडियोमा गएर त गाएको छैन, तर स्टेज प्रोग्रामहरू अनि यस्तो अब रोदीहरू अलिअलि त्यसमा चाहिँ गाउने गरेको छु भनौँ।
स्टेज प्रोग्रामहरूमा चाहिँ गाउनुहुन्छ।
हजुर
सानैदेखि गीत सङ्गीतमा रुचि थियो भनेपछि ठुलो भएपछि चाहिँ म गायिका बन्छु भन्ने सपना थियो अथवा के हुन्छु भन्ने सपना थियो?
हजुर एकदम।
म स्रष्टा नै बन्छु अथवा लोक मौलिक आफ्ना भाकाका गीतहरूमा म लय दिन्छु, शब्द दिन्छु भन्ने सोच्नु भएको थियो कि के थियो त्यति बेला?
त्यति बेला सोच्नलाई त अब गायिका बन्छु भन्ने सोच त थियो, सायद अब गायिका बन्नलाई आवाजले भ्याएन कि भनौँ।
ट्राई गर्नुभयो के गर्नु भएन?
मैले खासै ट्राई चाहिँ गरेको छैन, अब लय शब्द बनाइयो त्यसैमा सन्तुष्टि छु भन्नुपर्छ। अब
त्यो चाहिँ कहिलेदेखि बनाउन थाल्नुभयो? सानैदेखि?
सानैदेखि म गीतहरू लेख्ने, कविताहरू लेख्ने त्यस्तो चाहिँ गर्थेँ लेख्ने। अब एउटा खाली पाना भेटेँ कि लेख्ने लेख्ने राख्ने, पछि पढ्ने गर्थेँ। अनि पछि अब गीतहरू लेखियो, गीतहरू बनाइयो। अनि त्यसपछि आएर 2062 सालमा चाहिँ एल्बमै निकालौँ कि भन्ने गरेर एल्बम निकालियो भनौँ।
62 सालमा पहिलो एल्बम निकाल्नुभयो।
हजुर
अहिलेसम्म कतिवटा एल्बम निकालिसक्नु भएको छ?
मेरो आफ्नै नाममा त अहिलेसम्म 5वटा छ, तर अनि मैले लय दिएका शब्द दिएको चाहिँ 20-25वटा जति भए।
आफ्नै एल्बम चाहिँ 5वटा भन्दा बढी एल्बम निकालिसक्नु भएको छ।
हजुर
लय र शब्द दिएका चाहिँ 25 भन्दा बढी भइसकेका छन् होइन? तपाईँका शब्द लयमा देवी घरती मगरले गाउनुभएको छ होइन? त्यस्तै गरी राजु परियार जस्ता चर्चित गायकहरूले पनि गीत गाउनुभएको छ, गीत चर्चामा छ होइन?
हजुर
त्यो सुन्दा चाहिँ आफूलाई कस्तो लाग्दो रहेछ?
सुन्दा त खुसी लाग्छ, आनन्द लाग्छ नि। आफ्नो अब आफ्नो सिर्जना भनेको आफ्नो सन्तान जस्तै लाग्छ, अनि आफ्नो सन्तानहरू अलिकति यताउति चर्चित हुँदाखेरि त खुसी लाग्छ नि।
तपाईँ सिर्जना गर्नुहुन्छ तर तपाईँभन्दा बढी चर्चित चाहिँ गाउने व्यक्तिहरू, गायक गायिकाहरू हुन्छन्। अनि कहिलेकाहीँ चाहिँ ओहो म आफै बरु गाउनु पर्ने रहेछ भन्ने जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ लाग्न त, तर लागेर मात्रै अलि सक्दिनँ कि भन्ने पनि लाग्यो। अब चाहिँ गाउँछु कि भन्ने कोसिस चाहिँ गरेको छु। अब हेरौँ अब आगामी दिनमा चाहिँ के हुन्छ।
घर परिवारबाट सपोर्ट छ?
हजुर एकदम सपोर्ट छ।
किनभने गीत सङ्गीतमा त खासै छोरी नलागोस् अथवा गायिका नबनोस् हुन्छ नि, अथवा यो क्षेत्रतिर प्रवेश नगरोस् भन्ने आमा बुवाको धेरैजनाको चाहना हुन्छ।
तर हामीलाई चाहिँ त्यस्तो कहिले पनि भएन। अब घरबाट पनि भए भनौँ न, अब माइतीतिरबाट पनि कुनै रोकटोक भएन, घरबाट पनि कुनै रोकटोक भएन। अब रेकर्ड गर्न जानेछ भनेपछि, रेकर्डिङ छ भनेपछि घरको मान्छे पनि सँगै गइदिने स्टुडियोमा, त्यो चाहिँ खुसी लाग्छ।
तपाईँले बच्चामा आउँदाखेरि चाहिँ म ठुलो भएर यो हुन्छु भन्ने सपना चाहिँ के देख्नु भएको थियो?
सपना त मैले खास भन्ने हो भने मैले सोसल वर्कर बन्ने एउटा सपना थियो भनौँ न। त्यसकै लागि मैले सोसल वर्कमा ब्याचलर गरेँ, तर गर्न त केही पनि सकेको छैन अहिलेसम्म, गर्ने कोसिस चाहिँ थियो।
किन गर्न सक्नु भएन?
यता गीत सङ्गीततिर लाग्यो, यता त्यतै व्यस्त भइयो, त्यो भएर पनि यतातिर अलिकति सकिएन कि भनौँ।
त्यतै व्यस्त हुनुभयो। अब गीत सङ्गीततिर लागेर त्यसले मात्रै व्यवसायिकता त रहेन होइन, जीविकोपार्जन गर्नलाई त फेरि अरू काम पनि गर्नु पर्यो होइन?
हजुर
यसले त चल्दैन, चल्छ त?
हजुर हजुर, चल्दैन नि यस।
चल्दैन नि। तपाईँले आफ्नै बिजनेस पनि गर्दै आइरहनु भएको छ होइन?
हजुर
तपाईँको साइड काम चाहिँ गीत सङ्गीततिर रह्यो होइन?
हजुर हजुर,
तपाईँले आफै छोरी मान्छे होइन, तनहुँमा जन्मिनुभयो, अब त्यो बेला त छोराछोरीलाई पढाउनु हुँदैन भन्ने एक किसिमको, छोरीलाई भनौँ न, छोरालाई नभनौँ, छोरीलाई चाहिँ पढाउनु हुँदैन भन्ने एउटा त्यो समाजमा त्यस्ता खालका कुराहरू हुन्थे र छोरीलाई विवाह गरेर पठाउनुपर्छ भन्ने हुन्थ्यो। तर तपाईँको घर परिवारमा त्यो रहेन।
त्यस्तो रहेन। मलाई त जतिसम्म पढ्न सक्छ पढ भन्ने चाहिँ थियो। अब आफूले सकेको पढियो, अब नसकेको
तर छिटै बिहा भयो।
छिटै बिहे भयो।
तर छोरालाई चाहिँ ढिला विवाह गरिदिने, छोरीलाई चाहिँ छिटो विवाह गरिदिने, त्यो पनि त एउटा विभेद त विभेदै हो नि।
त्यस्तो त कसरी भनौँ, त्यस्तै त्यस्तै जस्तै भयो।
त्यो तपाईँले जस्तो अब तपाईँहरू पढ्न जानुहुन्छ होइन, पढ्न गएर आएपछि पनि घाँस काट्न जाने, घाँस दाउरो गर्ने, घरको काम गर्ने, तर छोरा चाहिँ डुलेर हिँड्ने होइन त?
त्यो चाहिँ सबैको त्यस्तै हुन्छ।
अनि त्यो विभेद होइन त नि?
अब छोराले गर्दैनन् के भन्ने जस्तो हुन्छ नि त।
तर सिकायो भने त गर्छन् नि त होइन? तिमीहरू पनि गर्नुपर्छ, तिमीहरूको पनि यो जिम्मेवारी हो भनेर दियो भने त छोराले पनि गर्न सिक्थे नि त होइन?
फेरि यस्तो पनि भयो, हाम्रो चाहिँ कस्तो भने धेरै छोरीको एउटा छोरा भयो, अनि त्यसपछि अब
बाआमाको चाहना पनि छोरा होइदियोस् भन्ने थियो होइन, धेरै छोरीपछि छोरा जन्मको।
त्यही त।
अनि छोराको महत्त्व तपाईँको घरमा बढी थियो।
हजुर, अब 5 जना छोरीमा एकजना भाइ छ, अनि
त्यसो गर्दाखेरि कहीँ कतै हामी छोरीलाई हेला गरेको हो कि अपहेलना हामी भयौँ कि भन्ने कहिले पनि महसुस भएन तपाईँलाई? छोरालाई चाहिँ त्यति महत्त्व दिने, हामी छोरी त छँदै थियौँ नि भन्ने चाहिँ कहिले लागेन?
त्यस्तो लागेन, अब त्यस्तो सोच्ने मौकै दिनु भएन क्या।
भनेपछि तपाईँलाई पनि
अब बुवा आमाहरूले पनि अब सबैलाई समान व्यवहार गर्नुहुन्थ्यो, अब भाइलाई छुट्टै हामीलाई छुट्टै गर्नु भएन, त्यस्तो महसुस भएन। त्यही भएर
तर काम गर्दा त तपाईँहरू काम गर्नुहुन्थ्यो, अनि छोरा त काम नगरी डुलेर हिँड्थे, त्यति बेला पनि महसुस भएन?
त्यो पनि त्यस्तो भन्दा पनि मैले पनि खासै धेरै काम गरिनँ क्या, त्यो भएर पनि त्यस्तो लाग्यो।
अब तपाईँको आफ्नो कामतिरको कुरा गरौँ हामी होइन? शब्द र लय तपाईँले जुन लोकगीतमा दिँदै आइरहनु भएको छ, तपाईँलाई अब कुनै चिज देखेर लेख्न मन लाग्छ होइन, लय बनाउन मन लाग्छ कि अथवा तपाईँ यतिकै बसिरहेको बेलामा यतिकै फुर्छ, कस्तो हुन्छ?
कहिलेकाहीँ के हुन्छ भने अब नौलो चिज केही देखियो भने त्यसलाई त्यसको आधारमा बनाउनु मन लाग्छ। कहिलेकाहीँ एक्लै बसिराख्दाखेरि केही सोचे, मनले केही सोच्दाखेरि यो लेखौँ है भन्ने हुन्छ, त्यसरी लेखिन्छ।
जस्तो तपाईँले बनाएका यसमा चाहिँ नौलो चिज यो देखेर मैले यो बनाएँ भन्ने चाहिँ के छ?
फोनमा कुरा भयो भन्ने एउटा गीत चाहिँ खोइ के सोचेँ फोनको बारेमा, के के सोचेँ त्यस
भन्ने अलि अगाडि नै बनाउनु भयो यो।
धेरै अगाडि भन्दा पनि 64 सालमा 66 सालमा चाहिँ निस्केको यो गीत चाहिँ। अनि फोन लोप हुन लागिसकेको, मतलब हुन्छ नि मोबाइलले सबै ढाकिसकेको छ नि त। अनि त्यसको बारेमा एउटा चाहिँ लेखौँ कि भन्ने हिसाबले लेखेको, त्यस्तो लेखेको यो चाहिँ। अनि यसकै बिसाइडमा छ एउटा दियौनी छोटै चोट भन्ने, त्यसमा चाहिँ मेरो बहिनीले गाएको छ। अनि त्यो गीत पनि अब हुन्छ नि कुनै मनमा कहिलेकाहीँ केही लाग्दा साथीहरूले कसैले आफ्नो दुःखको कुराहरू गर्दा अनि त्यसको बारेमा लेखौँ भन्ने पनि लाग्छ।
कुनै त्यस्तो गीत तपाईँलाई मनपर्ने हामीलाई यहाँ सुनाउन चाहनुहुन्छ?
म यही पछ्यौरीको छेउ सुनाउँछु है त।
हुन्छ।
तिमी कहाँ छौ झर्दैछु म बेसी, आँसु साथी भाछ साथ छुटेसी, पछ्यौरीको छेउ भिज्यो आँसुले, पछ्यौरीको छेउ आउन निष्ठुरी आँसु पुछिदेऊ।
गायो भने त गाउन प्रयास गऱ्यो भने हुन्छ भन्ने चाहिँ लाग्छ यहाँलाई?
त्यस्तो चाहिँ लाग्छ। अब खै कोसिस गर्दै गरौँ, आगामी दिनमा के हुन्छ हेर्दै गरौँ।
अवश्य पनि होइन, मान्छेले हार खानु हुँदैन, कोसिस गर्यो भनेदेखि एक दिन सफल भइन्छ पनि भनेर भन्छन् होइन।
हजुर
कुराकानीलाई हामी निरन्तरता दिनेछौँ, यहाँको जीवनीलाई अझ हामी पल्टाउँदै जानेछौँ। अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेक। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो आधा आकाश। आधा आकाश भन्न साथ यहाँहरूले थाहा पाइसक्नु भएको छ, आधाभन्दा बढी जनसङ्ख्या ओगटेका महिलाका विषयमा हामीहरू कार्यक्रम आधा आकाशमा छलफल गर्ने गर्छौँ, कुराकानी गर्ने गर्छौँ। कुनै पनि क्षेत्रमा लामो अनुभव बटुल्नुभएका दक्ष महिलाहरूको जीवनीलाई कार्यक्रम आधा आकाशमा समेट्ने गर्ने गरेका छौँ। आज हामीले लोकगीतमा शब्द लय दिँदै आउनुभएकी शर्मिला बोगटीज्यूको जीवनीलाई पल्टाइरहेका छौँ। पुनः म स्वागत गर्न चाहन्छु शर्मिला बोगटीज्यू।
हजुर, पुनः पनि धन्यवाद।
हजुर, जस्तो अघि यहाँले भन्नुभयो कुनै नयाँ चिजहरू देख्यो भनेदेखि चाहिँ त्यसमा शब्द कोर्न मन लाग्ने, गीत बनाउन मन लाग्ने होइन, लय हाल्न मन लाग्ने हुन्छ यहाँलाई होइन।
हजुर हजुर
अब कहिलेकाहीँ चाहिँ अन्यासै यहाँ घरमा बस्दाखेरि पनि लेख्न सक्नुहुन्छ होइन।
हजुर,
अर्को कुनै त्यस्तो घटना छ अथवा तपाईँले त्यो नयाँ चिज देखेर त्यसलाई गीत बनाउनु भयो,
त्यस्तो त त्यस्तो बनाएर त हजुर हजुर
जस्तो तपाईँले अघि भन्नुभयो फोनको होइन, फोन लोप हुन लागेको बेला थियो, एकदम सबैको हातमा मोबाइलहरू थियो, मोबाइलकै चर्चा थियो, अनि अब त्यो फोनको विषयलाई समेटेर यहाँले आफ्नो शब्द रच्नुभयो।
हजुर, त्यस्तै एउटा दर्शन गर्न जाउन थानी थान भन्ने छ।
त्यस्तै थानी थान
हजुर, हाम्रै यतै गाउँमै छ भनौँ न, तनहुँको।
तनहुँको यो चर्चित मन्दिर हो।
हजुर, अनि त्यो मन्दिरमा जाँदाखेरि पनि त्यसकै बारेमा गीत लेखाउन त भन्ने हिसाबले एउटा त्यसको बारेमा चाहिँ गीत लेखेको छु, दर्शन गर्न जाउन थानी थान भन्ने।
भनेपछि लोकगीत भन्न साथ त्यहाँको स्थानीय होइन, लोकल उसमा चाहिँ के प्रभाव पार्छ त्यसले भन्ने कुरालाई चाहिँ देखाउँछ होइन, खास त मौलिकपनालाई देखाउँछ होइन।
हजुर
तपाईँले यसरी लोकगीतमा यस्ता कुराहरू पनि समेट्नु भएको छ, आफ्ना शब्दहरूमा यी कुराहरू समेट्दै आइरहनु भएको छ।
हजुर
अब त्यहाँ तनहुँको चर्चित मन्दिर भयो होइन, त्यो ठाउँको लागि त त्यो एकदमै त्यहाँ जाने, दर्शन गर्ने होइन, आफूले मनको कुरा माग्ने, भगवान्ले दिन्छन् भनेर भन्ने कुराहरू जोडिएको छ नि त होइन।
हजुर हजुर हजुर
त्यस्तै गरी यहाँले शब्दहरू त्यसरी सङ्कलन गर्नुहुन्छ होइन।
हजुर, त्यस्तै। अनि एउटा गाउँतिरै अलिअलि गाइने गरेको गीत थियो पुतली रेलामा भन्ने, त्यसलाई पनि लय शब्द बनाएर एल्बममा निकालेको छु भनौँ।
अनि दिमागमा आउँछ, सट्ट लेखिहाल्नुहुन्छ, अनि लेख्ने फेरि बनाउने, लेख्ने फेरि बनाउने।
हजुर, लेख्ने पहिला लेख्यो, अनि त्यसपछि फेरि त्यसबाट अर्कोमा सार्दाखेरि अलिकति फरक हिसाबले सारिन्छ, एक दुईवटामा सार्दै जाँदाखेरि अनि कम्प्लिट हुन्छ भनौँ।
त्यसको लागि त समय पनि चाहिन्छ होइन। तपाईँ आफ्नो व्यवसाय गर्दै पनि आइरहनु भएको छ, घर परिवारलाई पनि टाइम दिनुपर्छ, बालबच्चा पनि हेर्नुपर्छ, अनि अब त्यो सम्झेको बेलामा ठ्याक्क लेखेन भने त बिर्सिन पनि सकिन्छ नि होइन।
हजुर,
कुन बेला कसरी फुरेको हुन्छ होइन, त्यो समय मिलेन भने त्यो त्यतिकै खेर जान्छ। कसरी म्यानेज गर्ने त?
नजिकै कपीहरू पेनहरू राखिरहने कुनै काम गर्दाखेरि पनि, अनि त्यसपछि ठ्याक्क लेखिहाल्ने, लेखेर
ठ्याक्कै लेखिहाल्ने नि, छोडेर अरू काम छोडेर तपाईँ लेख्न बसिहाल्नुहुन्छ नि।
म लेख्छु। फुरेको बेलामा चाहिँ आफूलाई मनमा लागे त्यो आएको छ भने लेखिहाल्छु।
तपाईँ केही काम गर्दै हुनुहुन्छ, तपाईँले देख्नुभयो, सम्झिनुभयो भने त्यो काम त्यही छोडेर तपाईँले त्यो लेख्नतिर लाग्नुहुन्छ।
हजुर
भनेपछि यसरी चाहिँ कलेक्सन गर्दै हुनुहुन्छ।
हजुर, कहिलेकाहीँ बाटोमा हिँड्दाखेरि पनि त्यस्तो आयो भने मोबाइलमा भरि लेखेर राखिरहेको हुन्छु।
केही देख्नुभयो झट्ट दिमागमा आइहाल्यो भने होइन,
हजुर,
त्यो चाहिँ गर्नु पर्दो रहेछ होइन।
त्यस्तै। हजुर, त्यस्तै लाग्छ।
अनि त्यसपछि फेरि अब रफमा तपाईँले लेखेपछि त्यसलाई पछि समय निकालेर होइन फेयर गर्न सकियो नि त होइन। त्यो त बिर्सिएन नि, दिमागबाट हटेर गएन नि त होइन।
हजुर हजुर हजुर
भनेपछि म्यानेज गर्ने तरिका त्यो रहेछ होइन त। तपाईँ पनि अब आफ्नो लय शब्द म निकाल्छु भन्ने हो भने चाहिँ समय पनि चाहिँदो रहेनछ। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो समयमा हुनुहुन्छ, तपाईँले आएको कुरालाई ठक्क टिपेर राख्नु पर्यो
हजुर हजुर
होइन। कतिजनालाई म पनि यस्तै बन्न पाए हुन्थ्यो हुन्छ नि, एउटा म स्रष्टा हुन पाए हुन्थ्यो भन्ने लाग्न सक्छ नि त होइन।
हजुर।
कुनै बेला लेख्छु मात्रै भनेर बस्यो भने पनि लेखिँदैन क्या, दिमागमै आउँदै आउँदैन म लेख्छु है भनेर बस्यो भने, तर
आउँदै आउँदैन, समय निकालेर आज म लेख्छु भनेर बसेँ, आउँदै आउँदैन, अनि के लेख्ने होइन?
आउँदै आउँदैन। बरु अरू काममा व्यस्त भइरहेको बेला कहिलेकाहीँ दिमागमा स्वाट्ट आइरहेको हुन्छ। त्यही भएर एउटा कौडा गीत छ, त्यस्तै गरेरै लेखेको भनौँ न। कौडा दोहोरी सायद पहिलोचोटि होला कौडा दोहोरी चाहिँ, कौडा गीत छुट्टै हुन्थ्यो, तर मैले चाहिँ दोहोरीको हिसाबमा निकालेको थिएँ। त्यो पनि त्यस्तै गरेरै लेखेको थिएँ भनौँ न। अब
सुनाउन सक्नुहुन्छ?
दियौ नि धोका मायाले बर्सियो मनमा झरी, जवानीको ख्यालै नगरी, मनको नदी ठुलो भो तर अब कसरी, आँसु बगी बन्यो पोखरी भन्ने चारवटा, हजुर चारवटा अनुप्रास मिलाएर लेखेको गीत छ यो चाहिँ।
यतिकै बस्दा बस्दै लेख्न आएको तपाईँलाई यो? अनि कपीमा उतारिहाल्नुभयो, गीत बनाइहाल्नु भयो नि त।
हजुर, गीत बनाएँ, रेकर्ड पनि भयो।
कसले गाउनुभएको छ?
यो मुना थापा र निराश थापा भन्ने दुईजनाले गाउनुभएको छ। लय चाहिँ मेरो, शब्द मतलब शब्द चाहिँ मेरो, लय चाहिँ निराश थापाले नै गर्नुभएको छ यसमा।
तपाईँ आफैले पनि लय शब्द दिँदै आइरहनु भएको छ होइन? कतिमा शब्द छन्, कतिमा लय छन्, कतिमा दुवै पनि छन् होइन?
हजुर
फुर्सदको समयमा नभएर अझ तपाईँले त आफूलाई फुर्यो भने त्यही समयमा ठ्याक्क उतारिहाल्ने होइन? त्यसरी नै आफूलाई यतातिर लिएर गइरहनु भएको छ, आफ्नो कामको अलावा यसरी पनि गर्दै आइरहनु भएको छ।
हजुर,
तपाईँको यो जीवनको यत्रो अन्तरालमा, जस्तो तपाईँले भन्नुभयो 62 सालमा रेकर्ड गरेको गीत होइन, अब अहिले 74 सालको कुरा गरिरहँदाखेरि यत्रो समयसम्म तपाईँले यसमा लगानी पनि त गरिरहनु भएको छैन, आफ्नो सिर्जनालाई यसरी सङ्कलन गर्दै पनि ल्याइरहनु भएको छ होइन? तपाईँको यो सिर्जना हो होइन? यो जीवनको अन्तरालमा उतार चढाव त भइ नै हाल्छ। तपाईँलाई अहिले सम्झिँदा पनि दुःख लाग्ने त्यस्तो कुनै क्षण छ जस्तो अब यो मेरो आफ्नो सिर्जनालाई म अझ धेरै समय दिन पाए कति धेरै सिर्जना गर्न सक्थेँ होला भन्ने पनि त लाग्न सक्छ नि होइन?
मलाई दुःख लागेको समय भन्दा पनि कस्तो भने एल्बम रेडी त भयो, तर कम्पनी अब त्यति बेला त अब अडियोको जमाना थियो, अडियो क्यासेटहरू बनाउने, सिडी बनाउने त्यस्तो थियो। अब कम्पनीलाई जिम्मा दिनु पर्यो, कुन कम्पनीमा दिउँ त? अब जता पनि भनौँ न सबैले पुरानै खोज्ने, नयाँलाई चाहिँ त्यति स्थान नदिने हुन्थ्यो। धेरै गाह्रो थियो, एकदमै गाह्रो गरेर कम्पनीहरू चाहिँ खोजेर गरेको अवस्था छ। त्यसलाई चाहिँ साह्रै दुःख लाग्छ। यो फोनमा कुरा निकाल्ने बेलामा पनि त्यो धेरै कम्पनीतिर धाइयो, अनि त्यसपछि धेरै दुःख गरेर बल्ल बल्ल अर्पण म्युजिकमा पुग्यो। एकजना हुनुहुन्थ्यो रवि घिमिरे, उहाँले नै भनेर निकालियो भनौँ न। त्यहाँ पनि अब खासै अडियोको जमाना थियो, त्यही पनि अडियो पनि त्यति राम्रोसँग भएन। अनि बिस्तारै अब अडियो हरायो, सिडीको जमाना थियो, सिडी पनि राम्रोसँग भएन, कम्पनीबाट पनि त्यति राम्रोसँग वास्ता भएन भनौँ न। त्यो भएन कि अब खै के भयो थाहा भएन, ठिकै ठिकै भयो भनौँ। दुःख चाहिँ जे होस् कम्पनीले खोज्नलाई दुःख भएको
फेरि पहिला त्यतिखेरको समय चाहिँ लोकगीतलाई त्यति प्राथमिकता पनि दिइन्थेन होइन? अब अहिले बरु अलिकति ओहो लोकगीत आफ्नै भाकाका गीतहरू भनेर अलिकति खोजी गरिन्छ भने त्यो समयमा अझ त्यो पनि थिएन होला।
खासै थियो त्यति बेला पनि। लोकगीत भनौँ दोहोरी गीत भनेपछि चल्न त चलिरहेकै थिए, तर कम्पनीले गर्दा चाहिँ दुःख हुने। कम्पनीले अब चर्चित खोज्ने सबैले, उनीहरूकै अब प्राथमिकता धेरै दिने, अब हामीहरूको भनेपछि त्यति वास्ता नगर्ने कि त्यस्तै त्यस्तै भयो।
रमाइला क्षणहरू पनि छन् होला, कुनै त्यस्तो रमाइलो क्षण छ हामीलाई सुनाउन चाहनुहुन्छ?
रमाइलो क्षण त अब खासै अब अरू त के भनौँ, स्टुडियोमा गएर गीत रेकर्ड गर्दा रमाइलो लाग्थ्यो।
आफ्नो गीत रेकर्ड गरेर फर्केर आउँदाखेरि चाहिँ रमाइलो लाग्थ्यो होइन? अनि बजेको सुन्दा चाहिँ कति रमाइलो लाग्छ नि?
रमाइलो लाग्थ्यो, बजेको सुन्दा त धेरै रमाइलो लाग्छ नि। आफ्नो सिर्जना रेडियोमा सुन्न पाउँदा अझै पनि कतै सुनिएको छ भने हा मेरो गीत है भन्ने लाग्छ, खुसी लाग्छ नि।
वास्तवमै तपाईँको त्यो सृजना हो होइन? अझ त्यो तपाईँले त्यो समय कति हुन्छ नि म आफ्नो सृजनामा लगानी गर्न पाए हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन?
सृजनामा लगानी अझै पनि गर्नु पाए हुन्थ्यो, गर्नु पाए हुन्थ्यो भन्ने त लाग्छ। अब
अब त म त्यो गर्न सक्दो रहेछु भन्ने त तपाईँलाई पुष्टि भइसकेछ नि। अब तपाईँ गाउनलाई त सक्छु सक्दिनँ भन्ने धोरमोर छ होइन? तपाईँले सुरुमा पनि भन्नुभएको थियो जाउँ कि नजाउँ, अब प्रयास गरौँ कि नगरौँ भने जस्तो लाग्छ भने तपाईँले सिर्जना गर्न सक्नुहुँदो रहेछ भन्ने त त्यो त प्रष्ट भइसक्यो होइन?
हजुर, सृजना चाहिँ
भनेपछि अझ मैले बढी समय दियो भनेदेखि अझ मैले धेरै राम्रा सृजनाहरू गर्न सक्थेँ भन्ने लाग्छ कि लाग्दैन?
लाग्छ, त्यस्तो लाग्छ। अब अझै सृजना गर्दा आफूले लेखेका उहरू ठिकै लाग्छ, अब मैले गर्न सक्छु भन्ने चाहिँ लाग्छ।
तर तपाईँले जति गर्न सक्नुहुन्थ्यो यो समयको अवधिमा त्यति गर्न सकिरहनु भएको छैन, त्यो चाहिँ किन हो जस्तो लाग्छ?
अहिले सकिरहेको छैन,
घर परिवार त्यही नै हो, आफूले त्यसलाई समय दिन पाउनु भएको छैन, आफ्नो सृजनालाई समय दिन पाउनु भएको छैन होइन?
घर परिवार यताउति हेऱ्यो। हजुर हजुर हजुर,
तपाईँभित्रको त्यो सृजनालाई बाहिर अझ निकाल्न सकिरहनु भएको छैन होइन?
निकाल्न सकिरहेको छैन अहिले।
त्यसको लागि अझ समय चाहिन्छ।
हजुर
त्यो समयको व्यवस्थापन घर परिवारबाट हुनु पर्यो।
हजुर, अहिले समय त ठिकै ठिकै छ, तर पनि अलिकति कस्तो भयो भने खोइ
अथवा तिमी यो काम छोडिदेऊ, तिमी आफ्नो सृजनातिर लाग, त्यो गर, म तिमीलाई सहयोग गर्छु भनेर भन्ने घर परिवारमा कोही हुनुहुन्छ कि हुनुहुन्न?
त्यस्तो त मैले सिर्जना गर्न लागेँ भने मलाई रोकटोक हुने त घरमा छैन। अब श्रीमान हो, उहाँले चाहिँ त्यस्तो कुनै कुरामा पनि रोकटोक गर्नुहुन्न। यसो नगर, यस्तो नगर, यहाँ नजाऊ, त्यहाँ नजाऊ, यस्तो गीतहरू नगर।
तर घर परिवार जिम्मा चाहिँ फेरि तिमी नै हेर्नुपर्छ भन्ने चाहिँ हो। बिहान खाना पकाऊ, बेलुका खाना पकाऊ, घरको धन्दा गर, छोराछोरीलाई स्कुल पठाऊ, होमवर्क गराऊ होइन, अनि स्कुलबाट लिएर आऊ, त्यो चाहिँ सबै चाहिँ गर्न थालिसकेपछि त्यतातिर समय चाहिँ कसरी दिने त, म्यानेज गर्ने त होइन? गाह्रो छ महिलाहरूका लागि होइन कुनै पनि काम।
हजुर,
तपाईँलाई सुन्ने श्रोताहरूलाई अन्तिममा के सन्देश दिन चाहनुहुन्छ?
मलाई सुन्ने श्रोताहरूलाई सम्पूर्णलाई के भन्छु भने मैले गरेका सृजनाहरू सुनिदिनुहोस्, माया गरिदिनुहोस्, प्रतिक्रिया दिनुहोस्। एउटा मिक्सिङ हुँदैछ, अब आउने अर्को हप्ता मिक्सिङ हुन्छ होला, त्यो पनि अब पठाउने छु बजारमा होइन। सुनिदिनु होला, प्रतिक्रिया दिनु होला, सल्लाह सुझावको आशा गर्छु। त्यति नै।
अवश्य पनि तपाईँको सिर्जनालाई हामी यहाँ अहिले पनि राख्नेछौँ र यहाँ समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ।
हजुरलाई पनि अब यहाँसम्म बोलाएर केही कुराहरू राख्ने मौका दिनुभएकोमा हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।
आज हामीले लोकगीतमा शब्द लय दिँदै आउनुभएकी स्रष्टा शर्मिला बोगटीज्यूको जीवनीलाई पल्टायौँ कार्यक्रम आधा आकाशमा। समय दिनुभएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद र प्रविधिमा संयोजन गर्नुभएकोमा लक्ष्मीजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको बुधबार बेलुका 6 देखि 6:30 बजीसम्म कार्यक्रम आधा आकाशमा पुनः भेट्ने बाचा गर्दै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते, शुभ सन्ध्या।